बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
छोरा पनि हिजो बेलुका भोक लाग्यो भन्दै थियो, त्यतिकै सुतिहाल्यो, केही दिन पाएन। अहिले त भोकले होला उठ्न पनि सकेन। अब पर आमाकोमा गएर चामल मागेर ल्याउनु पर्यो। आफूसँग नभएपछि यस्तै दुःख पाउँछ भनेको हो रहेछ।
होइन, यो मुना कहाँ गयो कि बिहानै हिँडी त पोका बोकेर। फेरि छोरा त नलैगए त, उसको छोरा त सुतिराखेको होला। होइन, हिजो यो फुच्चा फुच्चीहरूले के भनेको मलाई चित्तै बुझेन त। चमेलीको छोरी पनि यतिसम्म भएको रहेछ। अब गएर चमेलीलाई नसुनाइ भएन।
ए, बिहान पो भइसकेछ। कस्तो बिहानभरि सुतेको छ हौ। भरे त उठ्नु पर्यो। बिहान नै भइसकेछ, आज त बिहानभरि सुतेछ। पुतली उठाए, म यहाँ धन्दा सन्दा गर्छु, त बढार कुढार गर। आज सुँगुरलाई चारो सारो पनि पकाउनु पर्नेछ।
ल ल, तपाईँ काम गर्दै गर्नु न, म उठिहाल्छु नि।
अहिले फेरि उठाउनु नपरोस् नि, छिटो उठ।
चमेली, के गर्दैछस्?
ए, त एका बिहानै आइछस् त, सुतेनस् कि क्या हो?
किन नसुत्नु र, यतिका बेरसम्म नि निन्द्रा पुग्दैन र? म त बेलुका छिट्टो सुतेर होला, बिहान त छिट्टै निन्द्राले छोड्छ हौ चमेली।
खै मलाई त जति सुते नि निन्द्रै पुग्दैन हौ, कति निन्द्रा लाग्छ लाग्छ चम्पा। आइज न, यतै बसेर गफ गरौँ।
हुन्छ। अनि पुतली चाहिँ उठेकी छैन?
होइन, चम्पा आन्टीको बोली जस्तो सुन्छु त एका बिहानै। हिजोको कुरा सुनाउन आउनुभयो क्या? हिजोको कुरा मम्मीलाई सुनाउनु भयो भने त मलाई मार्नुहुन्छ।
खै उठेर धन्दा गरे भनेको थिएँ, उठ्यो कि उठेन?
के भन्न आइस त चम्पा बिहानै?
अनि तेरो छोरी त यस्तो हुन्छ भनेर मैले सोच्दै सोचेको थिइनँ त। यस्तो हुन्छ भनेर 10 मनमा एक मन पनि सोचेको थिइनँ।
होइन, त्यस्तो सोच्दै नसोचेको चाहिँ के गरेछ त यसले?
के चाहिँ गरिन होला र? तेरो छोरी त मान्छे कुट्ने आँट भकिरहेछ। मान्छे हेर्दा चाहिँ सानी छे, आँट भने चाहिँ मान्छे मार्नै भकिरहेछ।
होइन, के भन्छ यसले? के भन्न खोजेको? कसले चाहिँ मान्छे मार्ने आँट गरो? के सुन्नु पर्यो यो थोत्रे कानले?
यता सुन न, तेरो छोरी र मुनाको छोरा भएर हिजो त मलाई कुट्नु खोजिरहेको थियो। त्यति मात्रै कहाँ हो र, झन्डै मारो नि, धन्न मरिचे आएर मात्रै, नभए के के हुने थियो।
ल्या, चम्पा आन्टीले त जम्मै कुरा सुनाइदिनु भयो। अब मलाई मम्मीले मार्नु हुने भयो। उठेर काम गर्नु भने मम्मीले मारिहाल्नुहुन्छ। अब यत्तिकै बिरामी भएको नाटक गर्नु पर्यो सुतेर। दिमाग लगा पुतली, दिमाग लगा।
पुतली, ए पुतली, यहाँ बाहिर निक्ली। तेरो बारेमा म यहाँ के के सुन्दैछु, सत्य सत्य बता।
खै तेरो छोरी निस्क्यो त? गल्ती गरेको हो कि होइन रहेछ त? अब त थाहा भयो होला नि, गल्ती नगरेको भए त निस्किहाल्थ्यो नि।
आमा, ए आमा, कता हुनुहुन्छ?
को होला? भित्रै आऊ है नानी। ए मुना नानी पो रहेछ, यतै आऊ है नानी।
अनि आमा के गर्दै हुनुहुन्छ?
के गर्नु र यत्तिकै नि, यहाँ बस न नानी।
अनि आमा घरमा को को हुनुहुन्छ?
हामी सबै छौँ नि नानी, आफ्नो आफ्नो काम गर्दै होला नि तिनीहरू।
आमा म त एउटा चिज माग्न आएको थिएँ।
भएको चिज माग्नु आयो कि नभएको चिज माग्नु आयो नानी? भनिहाल न त के माग्नु आयो।
के भन्ने नि आमा, हिजोदेखि मेरो छोराले खाना खानै पाएको छैन, त्यही भएर यसो चामल दिनुहुन्छ कि भनेर आएको नि आमा।
अनि हिजै आउनु पर्दैन थियो त नानी, चामल थिएन भने भोक भोकै बसेर रातभरि निन्द्रा लाग्यो त्यता भएर।
आफू त जसो तसो सुते, तर नानीलाई त रातभरि भोकले साह्रो पारो होला। मेरो छोरा त आज त भोकले होला उठ्नै सकेको थिएन।
लु लु नानी, छिटो छिटो लगेर पकाएर खाऊ, तिम्रो नानीलाई पनि देऊ। चामल थाप्ने के ल्याएको छ त नानी?
यहाँ मेरो पछ्यौरीमा लगाइदिनु न आमा।
लु लु नानी, यति लगेर खाँदै गर, फारो फारो गर्दै खानु।
हुन्छ आमा, अब काम पनि भेटेको छैन, अब काम भेटेपछि चामल किन्नु पर्ने, अब काम गरेर ल्याएर तिरौँला न।
ल ल, कहिले ल्याउँछौ तहिले नै देऊ न नानी, गएर छिट्टो पकाएर खाऊ।
ल ल आमा, यो लगेर पकाएर खाइहाल्छु नि, तपाईँले लगाउनु भएको यो गुण कहिले बिर्सिँदिनँ। ल ल गएको ल आमा।
ल ल नानी।
होइन आमा, अघि यहाँबाट जाने मुना होइन र? के को पोका बोकेर गएछ?
ए मदन, तँ उठिस्? तेरो निन्द्रा पुग्यो अब त?
अँ आमा, उठेँ नि। अनि रातभरि सुत्दा पनि निन्द्रा पुग्दैन र हाम्रो आमा पनि।
अँ मुना हो त, परैबाट चिन्न थालिस् मुनालाई अहिले त? मुनाको बोली सुनेर तँ उठेको होला नि।
होइन आमा पनि त्यस्तो कुरा नगर्नु न आमा। अनि के को पोका पनि बोकेर हिँड्दै गरेको जस्तो लाग्यो आमा।
के को पोका के को पोका नि, तैँले चासो लिन के काम? पोका बोकेर हिँड्नुहोस् कि जेसुकै बोकेर हिँड्नु नि, तँलाई चासो लिने काम के छ त?
चासो गरेको होइन नि आमा, यसो बुझ्दाखेरि मुना घरमा साह्रै दुःख छ जस्तो छ।
अब दुःख त सबैको हुन्छ नि, दुःख नभए घर कसको हुन्छ र? लोग्नेले पनि साथ दिएन।
अनि आमा, मुनाको बुढा त आउन लागेको छ अरे त।
कसले भन्नु यस्तो तँलाई नचाहिँदो कुरा चाहिँ?
कसले भन्नु र आमा, अस्ति माथि जङ्गलमा मुनाले नै भनेको नि।
अनि के भन्दै सोधिस् र भन त मुनाले?
ए त्यस्तो त्यस्तै कुरामा भनेको थियो नि आमा मुनाले।
ए सबै कुरा त कहाँ भन्छ र तँलाई? छोरी मान्छेले छोरा मान्छेलाई त्यही पनि सबै कुरा त कहाँ भन्नु होला र? खोइ मैले सोद्धा त बुढाले सम्पर्क पनि गर्दैन अरे, तँलाई ढाँट्दै होला नि मुना नानीले। साँचो त के बताउँथ्यो?
खै मुनाले त्यस्तै भन्दै थियो आमा। अनि आमा, के भएर चाहिँ सम्पर्क भिन्न भएको रहेछ त?
खोइ सबै कुरा त मलाई नि के थाहा छ र, के भएको कसो भएको अर्का बुढाबुढीको। अबै दिदी कहाँबाट आइपुग्यो आज? कति पछि कसो उनीहरूले भेट भयो नि आज दिदीसँग।
नानीहरू आउँछ कि भन्यो, बाटो हेर्छु, म हिँड्नु सक्दिनँ। अनि आएको नि नानीहरूलाई हेर्नुलाई बाबु।
लु भित्रै जाउँ न दिदी, शीतलमा बस गफ गरौँ। अनि उताको खबर खबर के छ त दिदी? आजकल भोलि म आउनु पनि पाउँदिनँ, भ्याउँदिनँ, एक्लै छु।
नानी म एक्लै छु, हिजो नाति आएको थियो, अघि बिहान गयो, राम्रै छ बाबु।
खोइ दिदी म भ्याउँदिनँ त, एउटा मदन भन्ने छोरो छ लठुवा, कहाँ जान्छ जान्छ, भात खान आउँछ कि भनेर पर्खिनुपर्छ त्यसलाई। त्यसलाई नि कसले दिन्छ र, बिहे गरेको छैन, त्यही भनेर घरैमा बसिरहन्छु, छोरा आउँछ र भात खान्छ भनेर। के गर्नु, यस्तै छ दिदी।
अब बाँकी खप्पर आइलाग्छ दोपर भन्थ्यो।
कति बेला हिँडेको दिदी? खाजा साजा खायो खाएन, भात खायो खाएन?
म त खाइवरी नातिलाई पठाइवरी खाइवरी आएको बाबु।
ल दिदी धेरै दिनमा भेट भयो, अब बहिनीको घरमा के दिनु र, यस्तै खाऊँ, अलिकति छ बाँडीचुँडी खाऊ है, अलिअलि खाऊँ है, जति छ त्यति नै।
ल ल ल।
अब चेस गरौँ भने बुढेसकालमा होइन सिक्नु पर्यो। बल्ल बल्ल आएको छौ दिदी, 2-4 दिन बसौँ है दिदी बहिनी, गफ गरौँ, दुःख सुखको भए खाउँला, नभए के गर्नु त, अब गफ त गरिन्छ।
के गर्नु नानी, घर त्यस्तै यसो दुःख पाएको, एक्लै भए पनि बस्नुपर्छ, यसो बत्ती बाल्नुपर्छ, उज्यालो गरेर बस्नु त पऱ्यो नि त।
आज आमा कहाँ जानुभएछ? सुनसान छ त। आमा, आमा,
किन छोरा?
आमा खानेकुरा केही छैन?
ल ल छोरा, मैले खाना बनाइसकेँ, हात धोएर बस, म खाना ल्याइदिइहाल्छु।
ल ल आमा, छिटो ल्याउनु, छिटो ल्याउनु न आमा, हात त धोएर आएको सुकिसक्यो।
ल ल ल्याउँदैछु।
आमा सब्जी छैन?
छैन सब्जी बाबु, यही अचारसँग खानुपर्छ नि, अब सब्जी कहाँबाट ल्याउनु र?
आमा, हिजो खाना किन नदिनु भएको?
मैले खाना बनाएको त थिएँ, तर तँलाई यसो हेरेको सुतिरहेको थिइस्, त्यही भएर मैले नउठाएको नि बाबु।
उठाउनु भएको भए म उठिहाल्थेँ नि आमा। मलाई भोक कति धेरै लागेको थियो।
अनि त निदाइराखेको थिइस् त, अनि सुतिरहेको बेला किन उठाउनु भनेर नि। अब चामल थिएन भनौँ भने पनि कसरी भन्नु, यो सानो बच्चाले के बुझ्छ र, कहिले काम गर्न सक्छ र कमाएर ल्याउँछ होला। हे भगवान, यो दैवको लीला पनि कस्तो रहेछ। अब यही छोराको त आश छ नि, अरू कसको छ र।
फेरि किन रुनु भएको आमा? यो आमाको आँसु पनि कति झरेको होला। खोइ हाम्रो त झर्दैन त।
बाबु त सानै छस्, अलि बुझ्ने भएको छैनस्, अनि तँलाई केहीको टेन्सन पनि छैन, तँलाई कहाँबाट आँसु आउँछ त? जब बुझ्छस्, दुःख पाउँछस्, अनि महत्व र आँसु के हो भनेर थाहा पाउँछस्।
अनि आमा, चम्पा काकी चाहिँ कहाँ जानुभएछ, देख्दिनँ त।
खोइ पारीतिर गएको होला नि, अहिले आउँछ होला नि। किन चाहियो तँलाई चाहिँ?
हिजो झगडा गरेकोले रिसाउनु भयो होला नि।
खोइ बाबु, हिजो झगडा त गर्नु त गर्यो, तर हामीले गल्ती गर्यो कि जस्तो लागिरहेछ। तिमीले डन्ठी नटिर्नु पर्ने हो, फेरि मैले ठुलो स्वरले बोले, अब के के खेल खेल्ने हो? नहुनु गल्ती गरिस छोरा, अब गल्ती भइहाल्यो, अब माफ माग्नुपर्छ।
हामीले के गल्ती गरेको छौँ र माफ माग्नु पर्ने आमा?
हामीले जति राम्रो काम गरे नि नराम्रो त देखिहाल्छ नि बाबु।
अनि आमा, मलाई गुलेली ल्याइदिन्छु भन्ने अङ्कलले त ल्याइदिनु भएन त, कि ढाँट्नु भयो?
यहाँ त यस्तो गर्मी भयो, जाउँ बाहिर गएर गफ गरौँ, साह्रै हावा चलो। उफ, के साह्रो गर्मी हौ।
अनि आमा, मलाई गुलेली ल्याइदिन्छु भन्ने अङ्कल त आउनुहुन्न त।
कहाँ ढाँट्नु मैले? मदन पो हो त। मदनले ढाँट्ने काम कहिले गर्दैन।
अङ्कल तपाईँ अनि मलाई गुलेली ल्याइदिनु भयो त?
आउनु न हजुर, यतै आएर बस्नुहोस् न।
होइन मुना, म बस्दिनँ। म त यसो बाबुलाई गुलेली पुर्याइदिन आएको थिएँ, गुलेली पुर्याउन मात्रै आएको। यी बाबु गुलेली ल्याऊ।
गुलेली?
हेर कति खुसी भएको गुलेली पाएर। ल ल मुना, म गएँ ल।
गइहाल्नु हुने र हजुर, एकछिन त बसेर जानु न।
होइन म जान्छु, मेरो उहाँ घरमा कति काम छ।
ल ल हुन्छ हजुर, एकछिन बसेर जानु भन्दा मान्नु भएन।
भनेपछि अब त घर घरमै बोलाउन थाल्यो क्या हो महारानीले?
होइन काकी, मेरो लागि गुलेली ल्याइदिनु भएको थियो।
तेरो आमाले त भनेर ल्याइदिएको होला नि।
होइन, कहाँ आमाले बोलाउनु भएको, आफै आउनुभएको नि।
कोनि तँलाई के थाहा हुन्छ र, तेरो को पर्छ र ल्याइदिन्छ तँलाई गुलेली?
नपत्याए हेर्नु यी गुलेली। काकी हेर्नु त, यो गुलेली कस्तो लाग्यो, राम्रो लाग्यो?
होइन भनेपछि त्यो रोशनी कहाँ चाहिँ गयो होला त? अत्तो पत्तो छैन। यत्तिका दिन कहाँ चाहिँ गयो होला र? घर गयो भन्दा पनि भर्खर आएको। फेरि यो कुरा मैले मदनलाई भन्नुपर्ने थियो, तर भन्न पो।
ए मरिचे भाइ, के गर्दै बसेको नि यहाँ एक्लै?
ए मुना दिदी, तपाईँ कता हिँड्नुभयो?
ए भाइ, म त यसो यहाँ दाउरा अलिअलि पाइन्छ कि भनेर आएको नि।
ए अनि दाउरा आउनुभएको भने डोको पनि बोक्नुभएको छैन दिदी?
यसो पाउँछ कि पाउँदैन भनेर नि, अब पाइहाल्यो भने बिटा बाँधेर लान्छु। अब खोइ पाउँछ कि पाउँदैन, डोको पनि ल्याइन। अनि भाइ चाहिँ के कामले आएको नि?
ए म त त्यत्तिकै घरमा बस्दा बस्दा अल्छी लागेर यसो हावा खान आएको हो दिदी।
भनेपछि हावा खानुको लागि नै आएको त, काम नपाएर।
हो हो नि दिदी, अनि एउटा कुरा भन्नु नि तपाईँलाई।
के कुरा भन न भाइ।
अस्ति चम्पासँग के कुरा भएको हो? मैले त केही बुझ्नु सकिनँ दिदी।
ए अस्ति त्यहाँ के भन्नु र भाइ, त्यस्तो कुरा नबुझ्नेहरूसँग, त्यस्ताहरूसँग कहाँ गरी खान सकिन्छ र? मिलेर बस्छु भन्दा पनि मिल्न सकिँदैन।
खै दिदी, चम्पा र चमेली नसक्नुको छ, उनीहरू जस्तो कोही छैन जस्तो गर्छ यो संसारमा।
हो नि भाइ, चम्पा र चमेलीसँग त उस्तै मान्छे त सक्दैन।
हो दिदी हो। अनि अस्ति यो कुरा चाहिँ?
के कुरा हो भने नि भाइ, अस्ति मेरो छोरा र म घाँस काट्न जाँदै थियौँ, चम्पा र चमेली एक्कासी बाटोमा आएर हामीलाई हातपात गर्नु खोज्यो नि। त्यही बेला मदन आइपुग्नु भयो अनि उनीहरूलाई कराउनु भयो नि।
ए हो र दिदी, अनि मदनले यस्तो कुरा त मलाई केही पनि गरेको छैन त। त्यति मात्र कहाँ हो र, त्यसलाई कुरा सोद्धा पनि थाहा छैन मात्र भन्यो, त्यसले कुरा किन लुकाएछ?
खोइ भाइ, त्यो त उहाँकै ठाउँमा छ, तर घटना भनेको चाहिँ यही हो। भाइ त्यस्तो कुरा छोडिदिउँ, म त दाउरा खोज्न आएको, अब यसो अलिअलि भयो भने दाउरा खोज्नु पर्यो। म घरमा एक्लै छोरालाई मात्रै छोडेर आएको छु।
ल ल, मेरो पनि काम छैन, तपाईँलाई दवा खोज्नु यसो सघाउँछु नि दिदी। ल आइज दिदी, म दरा भारिदिन्छु, तपाईँ यसो भ्याइदिनु न ल।
ल ल भाइ। फुल फुल्यो बुकी, फुल फुल्यो बुकी, संसारमा कोही छैन लै लै म जस्तो दुखी।
ए विरक्त खालको गाना गाउनुभयो त हो, साँच्चै मान्छे।
हो र भाइ, म दुखीलाई त गीत आउँछ नि।
दिदी यहाँ सुन्नु न, हामीलाई त्यस्तो गाना गाउनु आउँदैन हौ दिदी।
ल ल भाइ, मलाई नि कहाँ आउँछ र, यसो ट्राई गरेको नि। फुल बेलीले, फुल बेलीले के लानु छ र नि लै लै छोरी चेलीले।
गीत त राम्रो गाउनुहुन्छ दिदी।
ए राम्रो गाउन र भाइ।
दिदी तपाईँले त्यस्तो केही गल्ती त गर्नुभएको थिएन नि चम्पाहरूसँग?
खोइ भाइ, मैले त्यस्तो गल्ती त केही गरेको थिइनँ। अब भाइ दाउरा पनि यति नै भेट्यो, अब यति नै लगेर जाउँ ल।
हुन्छ दिदी, यो जङ्गलमा डरै पाइएन।
होइन, यसलाई बिहानै उठेर धन्दा गर भनेको त उठेन छ। होइन, आज बिहानदेखि बाहिर निक्लेकै छैन। यसले पक्कै केही न केही त गल्ती गरेकै होला नि। पुतली, होइन पुतली,
ए मम्मी नकराउनु न हौ, पेट दुखेर मर्न आँटेको बेलामा।
तेरो पेट दुखेको त बहाना मात्र होला नि।
हो मम्मी, मेरो बिहानैदेखि पेट दुखिरहेछ।
होइन, तैँले ढाँट्न त ढाँटेको छैनस् नि।
होइन मम्मी, होइन, मैले ढाँटेको होइन, ढाँटेको हो भने मरिजाम।
हुन त हो नानी, हाम्रो यो काँचो शरीरलाई अहिले कहिले के हुन्छ कसलाई के थाहा र। अनि छोरी, साह्रै पेट दुखिरहेछ।
अँ मम्मी, साह्रै दुखिरहेछ, यताउता फर्किनै भएको छैन। म त मर्छु के हो, साह्रो दुखिरहेछ, सहनै नसक्ने गरी।
लु त एकछिन सुत्दै गरे, म तातो पानी तताएर लिएर आउँछु, बारी सन्चो हुन्छ कि।
हुन्छ मम्मी, छिटो ल्याउनु है।
बल्ल बच्चा, यति नगरे त खैरतै छैन, नत्र मारिहाल्नुहुन्छ। आफ्नो ज्यान त जोगाउनै पर्यो नि।
लु नानी, उठेर खाइहाल त तातो पानी, अलिक सन्चो हुन्छ कि।
हुन्छ मम्मी।
भएन भने धामी झाँक्री लगाउनु पर्छ।
होइन मम्मी, एकछिन पर्खिनु न, कि बाजीमा ठिक भइ पो हाल्छ कि। लाउनुहुन्छ धामी छोरीलाई केही लागेको भए पो धामी लाउनु। मैले नाटक गरेको भनेर कसैलाई थाहा छैन।
अनि नानी, अघि चम्पा आन्टीले भनेको कुरा सही हो त?
आइहाल्यो मम्मी।
लु लु, तँलाई त निकै साह्रो पारे जस्तो छ, तँ आराम गर्दै गर, म धामी लिएर आउँछु है नानी।
हुन्छ मम्मी।
ल नानी, मेरो छोरीलाई के भयो, कहिले यस्तो भएको थिएन।
दिदी ल ल, म पनि घर जान्छु, तपाईँ पनि घर जानु ल।
ल ल भाइ।
हुन्छ नि।
होइन, आज आमा कता जानुभयो? यताउता पनि हुनुहुन्न। साँच्चै जानुभयो त? काकीलाई सोध्नु पर्यो। काकी,
के भयो? किन काकी भनेको?
हाम्रो आमालाई यता कतै देख्नु भएन?
के तेरो आमाको म गोठालो हो र मलाई थाहा हुन्छ?
कसले भन्यो तपाईँलाई गोठालो? यसो कतै देख्नुभयो कि भनेर सोधेको।
अनि तेरो आमा चाहिँ कता गयो त? घरमा छैन?
खै हुनुहुन्न, कहाँ जानुभयो?
ए अहिले आउनुहुन्छ होला, खेल्दै गर न त्यहाँ। भनेपछि मुना घरमा रहेन रहेछ। यो फुच्चेले मलाई अस्ति ठुलो ठुलो स्वर गरिरहेको थियो, यसको बदला नतिरी भएको छैन।
ए चम्पा, के भन्दै बसेकी त?
ए चुप लाग न चमेली, चुप लाग। ठिक्क चाहिएको बेलामा त कहाँबाट आइपुगेस्?
कहाँ हुनु र चम्पा, मेरो छोरी बिरामी भएर धामी खोज्दै आएको नि, यता धामी छैन।
तेरो बाजेको धामी आज मुना नभएको मौकामा अल्लाहलाई लुकाएर राख्नुपर्छ।
ए हो र, अनि मुना चाहिँ कहाँ गएछ त?
खोइ कहाँ गयो? मुना आउनु आँट्यो होला। मुना आउनुभन्दा अगाडि नै यो काम सकाइहाल्नुपर्छ।
ए लु, के गरी गर्नु पर्यो, लु छिटो गरौँ न त।
गर्नु त गर्ने चमेली, तर कसरी गर्ने? आइडिया लगा न।